के हो यो कडा कडा कस्तो छ यार कोही म्युजिक। Hello everyone, good morning छ सबैजनालाई। Welcome to my channel after long time. अनि आजको हाम्रो लेक सेन्ट क्लियर घुमाइ चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। Let's go guys.
Saint what के अरे?
Saint Clair Lake.
Saint Clair Lake जान लागेको। त्यहाँ चाहिँ हाम्रो ड्राई पिकनिक आजको।
हो। अनि के के खानामा के के छ थाहा छ कि थाहा छैन?
अरू क्याम्पिङ गर्न जान्छ, हामी चाहिँ ड्राई पिकनिक।
ड्राई पिकनिक थाहा छैन?
केही थाहा छैन, मेबी it's सरप्राइज.
ल तिमी कहाँ जान लाग्यौ ल भन, कुन ठाउँ जान लाग्यो?
त्यही अब के भन्छ अरे,
अब नजाने भन्दै थियो। अब
सिङ्गलटनबाट हाफ आवर जति अझ ड्राइभ गर्नुपर्छ त्यहाँ पुग्नलाई। अब सबैजना क्याम्पिङको लागि जाने रहेछ। मलाई पनि त्यही हिसाबले जान मन थियो। त्यो रिसर्च गर्दा सबैजना प्रायः जाने त्यहीवाला रहेछ।
खास क्याम्पिङ डेस्टिनेसन हो। अब हाम्रो चाहिँ यो अलिक
क्याम्पिङको लागि भए चाहिँ अलि अझै बेस्ट हुन्थ्यो होला। अब पछि नेक्स्ट टाइम जाउँला, अहिलेको लागि ड्राई पिकनिक नै ठिकै छ।
हो। ल त्यसो भए। सो साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ कफी ब्रेकको लागि ठ्याक्क गाडी रोकेर कफी खानलाई बसिरहेको छौँ। कफी चाहिँ साथी राजेशले लिन गइरहेको छ। यो ठाउँ चाहिँ पाई होल भन्ने ठाउँ हो। हाम्रो जर्नी चाहिँ भर्खरै सुरु भएको हो, त्यही भएर हामी कफी ब्रेकको लागि आएको हो। ठाउँ यस्तो छ, अरे भ्लग गर्दै गर्नुपर्छ है त साथीभाइहरू। गर्मी छ आजको मौसम एकदम 36 हो कि 37 छ। म चाहिँ यता छु, कफी खाइरहेको छु पाई होलबाट। अगाडि एउटा यस्तो ठाडो पहाड आइरहेको छ, यहाँ पानीहरू पनि छ, पोखरी, यो पनि लेकै त हो। पोकलबिन माउन्टेन हो, माउन्टेन भन्छ यहाँ चाहिँ, हाम्रोतिर चाहिँ हिल्स भन्छ के भन्छ। अब बिना स्नोको माउन्टेन हो यो चाहिँ, खालि रकै रक छ, रक क्लाइम्बिङको लागि चाहिँ सही छ। रमाइलो भ्यूहरू छ यहाँबाट, एकदम ड्राई छ बाहिर चाहिँ।
To St. Clair Lake, which is about like 1.5 hour drive. So हामी चाहिँ अब यहाँबाट आधी बाटो पुगिसक्यौँ होइन। हामी चाहिँ अझै अब 45 मिनट्स ड्राइभ बाँकी छ। हामी चाहिँ चारजना जाँदैछौँ। उताबाट हाम्रो न्युकासलबाट दुई चारजना अझै जोइन हुनुहुन्छ। हामीलाई एकदम रमाइलो भइरहेछ, लङ ड्राइभ, स्मुथ ड्राइभ, गीतको साथमा रमाइलो हुँदै भइरहेछ है। आशा गरौँ एकदम मेमोरेबल होस् यो हाम्रो सर्ट एन्ड स्विट टुर। अनि यस्तै हो।
हामी जान लागेको चाहिँ सेन्ट क्लियर लेक हो। यसको विशेषता चाहिँ के के छ? बोटिङ, वाटर स्पोर्ट होइन, फिसिङ, माछा पनि मार्न मिल्दो रहेछ, तर माछा मार्ने हामीसँग बल्छी छैन होइन। क्याम्पिङ पनि गर्न मिल्छ। अब क्याम्पिङ चाहिँ हामी पछि गर्नेछौँ।
Maybe हाम्रो बोटिङ गर्नु पर्ला है, बोटिङ।
बोटिङ छ कि छैन त्यहाँ? बोटिङ प्राइभेट हुन्छ कि के हुन्छ त्यहाँ?
बोटिङ अब छैन होला सायद।
अनि बोटिङ भयो, पिकनिक एन्ड फ्यामिली फन भयो होइन। अरू के के छ? Booking are essential for camping and day visit. अहिले चाहिँ हामी हाइवे प्रवेश गरिसकेका छौँ। यो चाहिँ सिङ्गलटन हाइवे हो। दामी पुल आएको छ, पुरानो पुल पनि आएको छ त्यहाँ अगाडि। दुर्गम गाउँ हो यो चाहिँ।
Welcome
वेलकमवाला ताल चाहिँ सुरु भइसकेको छ। कस्तो ठाउँ हो है, सो हेलो गाइज, हामी चाहिँ फाइनल्ली सेन्ट क्लियर लेकमा प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ पुरै एकदम घाम चाहिँ चर्को छ। आजको मौसम हिजो अस्तिदेखि पानी परिरहेको थियो, आजको मौसम चाहिँ एकदम खुल्ला छ हाम्रो लागि। आजको राम्रो मौसम भएको छ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुनेछ यो आइसहरू पनि किन्न सकिन्छ। खासमा यहाँ मान्छेहरू चाहिँ क्याम्पिङको लागि आउने हो। अनि यहाँ वुड फायरहरू सबै लिन पाउँछ, किलोको $18देखि होइन।
Boat pass, family pass per adult.
बोट पास चाहिँ $18देखि $20 रहेछ, फ्यामिली पास 15देखि 20, पर एडल्ट 4देखि $4, बच्चाहरूको चाहिँ 2देखि कति हो $10 हो कि के ल्या। अनि यहाँ चाहिँ इन्ट्री रहेछ। अनि यहाँ जर्मन सेफर्ड पनि देखाइदियो।
यहाँ कहाँ रहेछ वासरुम जानुलाई? यो के रहेछ?
वासरुम यो अफिस हो, यहाँबाट इन्ट्री पासहरू लिनुपर्छ। अफिस भयो। यहाँ फिसिङहरू गर्नलाई you have taken some great photos here at use Lake Saint Clair NSW होइन।
त्यो त फिसिङहरू भयो, क्याम्पिङ भयो, अनि
के के गर्न मिल्छ कि जानु।
ल
That will be $16 today.
Can get some
Yeah, we are getting the pass for St. Clair Lake today.
$16.
Here's the guy. He's getting me a pass. Sorry?
Is all in the same car?
Yeah, same car, yeah.
Okay.
Yes. Fantastic. How are you?
I'll just get you to fill that out as well.
Yeah, sure.
What have we got on here? Camera?
Oh, yeah, that's my GoPro. Yeah. So, do I need to fill up everyone's name over here or what?
Nah, just Rego and
The same. Yeah.
that's the day pass access code. Thank you.
अब यहाँ भित्र छिर्नको लागि चाहिँ अब गाडी लिएर जाने हो।
अब त्यहाँ त्यसले गेट खोलिदिन्छ।
खै मोबाइलबाट पनि खिच है,
मोबाइलमा राम्रो आउनु पऱ्यो नि, केही पनि राम्रो आएन, खिच्नै नमिल्ने घिन लाग्दो छ।
किन तिमीले अपडेट गर्यो नि त, त्यही भएर।
यहाँ त नेट थियो, के पनि आउँदैन।
त्यहाँ किन हिँडेर जानु नमिल्ने?
कहाँ हिँडेर जान्छ? औ त्यहाँ लिएर गाडी लिएर उति हो।
यहाँबाट अब कति हो?
अब त्यहाँ गाडी राख्ने, त्यहाँ ठाउँ
कति घन्टामा हो?
यो चाहिँ 8 बजीसम्म।
हामी कहाँ हो?
यता ल,
गर्नु पऱ्यो।
किन बजेन?
के गर्यो हो बेबी?
साह्रै मिठो रहेछ, मिठो रहेछ कुवाको पानी,
यो यसो गर्नु परेन? होइन, पहिला हिँडेर गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो।
साह्रै मिठो रहेछ कुवाको पानी।
ल, 1 2 3 4।
हो नि, अझ 2
ल
साह्रै मिठो रहेछ कुवाको पानी,
मैले
ये
साह्रै मिठो रहेछ कुवाको पानी,
अब मेरोबाट
अझै रहेछ रिसाउने बानी,
मिठो तिम्रो ये मिठो कुवाको पानी, अझै मिठो तिम्रो रिसाउने बानी, जानेका मङ्सिरमा
रिसाउने बानी, जाडो छ वैशाखमा लगाउला।
ओ के हो यो? कडा कडा छ त माल।
आइया गर।
राजेन दाई के हो यसको भित्र के छ ल भनिदिनु पऱ्यो।
यसको भित्र एकदम यो इनर्जी ड्रिङ्क्स छ, यो खाएपछि अहिले उफ्रिन मन लाग्छ।
गरौँ न मालको आमा हो। काभ्रेली सम्धि फेरि नयाँ नयाँ भर्जनमा आउन बेर छैन है काभ्रेली सम्धि। ओ हो हो हो, ल आइस, यस्तो गर्मी मौसममा टक्क लाएर स्कीमा आइस छ,
कता खोल्ने यो चाहिँ यो पुरै
पानी। हो यही त हो नि।
हामीसँग प्योर ब्लन्डीको साथमा आज यो चाहिँ नि लेडिजहरूको लागि
के के छ ल, के के छ भन है ल।
आज हामीसँग छ vodka Cruiser, sour cream, sour ग्रेपवाला र प्योर ब्लन्डी। आज हामी यसको साथमा रमाउनेछौँ, झुम्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ। स्पेसली यो चाहिँ लेडिजहरूको लागि हो। हामी चाहिँ नि लिएर खाने हो। Alright guys, let's have fun.
ल एकवटा
यल्ला हबीबी। ल मुकेश,
खाना मिल्छ यहाँभित्र?
मिल्छ किन नमिल्नु, खाने रमाइलो गर्ने त हो यहाँ, ठाउँै त्यही हो।
खाने रमाइलो नि त।
ल फोर्चन गर्न मिलेन,
खाना नमिल्ने पिउन चाहिँ मिल्छ।
टन्नै आइस हालेर ल्याएर छ त बोसले। ल तिमी के खाने?
तिन बोरा हो।
तिमी सावर क्रिम खाऊ, ऊ खाउनु त।
त्यो छ के?
उयो रेड बुल कहाँ छ?
होइन, मलाई छ यहाँ।
निकाल त, कता छ? यस्तो छ यार, कोही भेजिटेरियन, कोही यहाँ ड्रिङ्क्सै नखाने। यहाँ छ, खोजा नै खोजे जस्तो खोज्नु परेको छ यार। ल ल ठिकै छ। ल ल सबैजना यहाँ राखौँ, अब चियर्स गरौँ ल। के चिप्सहरू खाने हो?
चिप्स निकालो।
ल यहाँ निकाल्नलाई के के रहेछ?
कोले जाने?
ल है, तिम्रैमा माइक छ, तिमी नै बोलिरहेको छौ।
ल आज हामी चाहिँ नि अब यहाँ सितनहरू टन्नै छ हाम्रो चाहिँ चिप्सहरू होइन, पिनटहरू छ हामीसँग आज धेरै चिजहरू छ अहिलेको लागि चिप्सहरू। के हो रे डाइटिङ रे?
डाइटिङ 2 दिनलाई क्यान्सल।
डाइटिङ डाइटिङ साइटिङ।
आएको भएको छैन।
त्यो खुल्लै राखिदिनु हुन्छ
यो लिएर आउने कि अहिले केही पर्दैन होला।
हजुर। खाने अहिले पर्दैन, अहिले एकछिन यो चिप्सहरू अलिअलि खाउँ।
ए
खाली पेटमै त डरै फेरि हुन्छ रे।
हुँदैन हुँदैन, यतिकोले त यस्तो गर्मीमा केही पनि छुँदैन।
खायो भने भयो नि।
नुनी नै नपरिकन सिधै हुन त।
शीतल चाहिँ लियो नि त।
सिजन मासु।
भाइ
मासु खाने, मासु त हो, मासु त्यो होला, मासु यहाँ छ।
मासु त त्यति धेरै गर्नु पर्दैन, यो अचार होला यो चाहिँ।
अचार एकछिन ल सानो। सबै लिएर जानुपर्छ क्या बाहिरै।
अहिले फेरि त्यहाँ ठाउँ नपुग्ला जस्तो।
यो चाहिँ अचार हो।
अनि टिस्यु पनि एउटा टिस्यु।
यहाँ छ टिस्यु पेपर,
अनि चम्चा।
चम्चा हातैले हान्ने हो, ड्याङ ड्याम। यो चाहिँ यो अचारलाई चाहिँ यहाँभित्र राख्नु पऱ्यो, नत्र भने बिग्रिन्छ यार यो बोस।
ल।
ल सबैजनालाई Merry Christmas guys,
जोडौँ न।
मेरी क्रिसमस ल।
merry Christmas.
Saint Clair लेकमा होइन, चट्ट लाएर।
बल्ल सास आयो।
मजा आयो है। ल
बनायो होला।
प्लेट खोइ त्यहाँ एउटा।
के होइन, हाम्रो सेन्ट क्लेयर लेक, के भयो?
बोल्नु बोल्नु, के के बोल्ने बोल्नु।
ए, बोल्नु भनेको आज यो सेन्ट क्लेयर लेकमा चाहिँ हामी यो साथीभाइको क्रिसमसको एउटा सानो ग्यादरिङ जस्तो प्रोग्राम भइरहेको छ।
मेमोरिज हुनु पऱ्यो नि।
त्यो भएर चाहिँ हामी यो टुच्च धेरै छैन अल्कोहल, 4.2 रहेछ, यसो चुच्च दिएर।
4.2?
4.2। तिमीहरूको त्यस्तै बढी छ।
हाम्रो 4.6 छ।
4.6 तिमीहरूको।
ल दाजु, दुई शब्द जाओस्।
ए भनेपछि त हामीले त यो सितन बिना त नखानु हुँदैछ।
मेरो नाम चाहिँ दिनेश थापा।
त्यो चिप्सको प्याकेट पनि खोलौँ।
मेरो बसाइ यहाँ चाहिँ उसमा क्याम्पसी, सिडनी क्याम्पसीमा बस्छु अहिले, अस्थायी बसोबास।
अस्थायी, ल।
स्थायी बसोबास।
कस्तो लागिरहेको छ तपाईँलाई?
अनि दाइले चाहिँ मेरो गाउँतिर यसो घुमाउनु लिएर आएको मैले।
फर्स्ट टाइम हो है सिडनीबाट यता होइन?
पहिला पहिला पनि आइरहेको हो, तर यहाँ चाहिँ फर्स्ट टाइम हो चाहिँ न्युकासल।
तर घुमघाम चाहिँ हामीभन्दा बेसी गर्नुभएको छ।
अनि सिडनी
सबै थाहा छ दाइलाई अनि के?
मलाई थाहा छैन दाइले।
प्रायः सबै नै थाहा छ मलाई। सिडनीमा प्रायः म सबै ठाउँमा पुगेको छु।
सबै ठाउँमा।
अनि यहाँ पनि हन्टर भ्यालीमा पनि पहिला पनि आएको थिएँ।
वाइट।
ल ब्रदर, तपाईँको पालो।
हेलो हेलो हेलो,
म
चाहिँ सिडनीबाट आएको है।
ल यसो चिप्स हाल्नु त ल।
आज रायन दाइले बोलाएर, राजेशले बोलाएर आएको, एकदम रमाइलो भइरहेको छ।
हो, कस्तो लागिरहेछ?
एकदम एकदम फर्स्ट टाइम हो।
कन्फिडेन्टले बोला, यहाँ कोही छैन।
कन्फिडेन्ट।
तिम्रो ओपेरा हाउस राम्रो कि यता राम्रो ल भन अब।
यही राम्रो।
ए, ओपेरा हाउसमा काम गर्ने साथी अस्ति भर्खर नेपालबाट आएको हुन्।
उही हो, उही हो।
त्यही त मैले
कस्तो फिल भइरहेको त हजुरलाई?
एकदम त्यहाँ चाहिँ लास्टै क्राउड क्या, नरमाइलो है।
किन?
लाइक मान्छे मान्छे क्या।
अनि आजको मेन मान्छे के छ ल, के के राख्दै हो यो?
यो हाम्रो chicken, local chicken. Local chicken बनाउन पहिला सुरु के हुनुपर्छ?
के हुनुपर्छ?
चिकन लोकल हुनुपर्छ।
यो लोकलै हो त नि।
लोकलै हो।
लोकल त हो।
लोकल त हो नि अनि।
कम मेहनत गरेर हामीले।
चिकन लोकल हुनुपर्छ।
हो र?
कसैले त्यो सिलौटामा पिसेको हुनुपर्छ मसला के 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 भन्छ नि। तर यहाँ
मेरो होला क्या।
मिठो मिठो कति धेरै झिँगा आयो।
खानेकुरा है ठ्याक्कै।
स्पेसली अचार बनाउनलाई धेरै धेरै धन्यवाद। एकदम मलाई मध्यनजर गरेर धेरै कुरा हालेर रहेछ।
के राख त?
म त अचारलाई यति नै भयो भने फेरि गाली नै खाइहाल्ला फेरि होइन। अचार कसले बनाएको थियो?
यहाँ चाहिँ अब चटपट बन्ने कार्यक्रम भइरहेछ है, पूजा मिक्स।
ढाङ ढुङ्नु फुक्ने हानेर चप गरेर तर लुगा लाउनु थाल्नु आएन, तबला फुक्न थाल्यो हामीले।
उठ्दै नउठेर त्यो ड्राइभिङ राति 2:30 बजी 3 बजीसम्म ड्राइभिङ सिकाएको।
नउठ्या चाहिँ होइन, मैले एक सर्ट
राति ड्राइभिङ सिकाएको।
अब कम्फर्टेबल गराउनु पऱ्यो नि त।
राति त कहाँ राति झन् गाह्रो हुन्छ सुत्नलाई।
किन स्टेरिङ त कम्फर्टेबल हुँदैन।
त्यो त राति भने राति त हुँदैन।
खाली पेटमा लागिहाल्छ। सक्यो यार।
के भयो?
रिङ्गट लाग्छ भएर
खाली पेट
त्यसले चाहिँ खाली पेटमा खाने
आज केही नखाइकन आएको भयो।
खाऊ है,
बाटोमा रोकेर।
त्यही त आवाज आएको
जस्तो लागिसकेको थियो।
अनि त्यसमाथि यो ड्राई।
मलाई त पुग्यो।
पुग्यो।
यो बदामले झन् रिङ्गट लाग्छ।
हो, बदाम खाएको चाहिँ रिङ्गट लाग्छ।
सुरुमा खाली पेटमा अलिक
बदाम काजु।
खाने चिजै होइन यो।
सुरुमा खाँदाखेरि झन्
मान्छेहरूले लाग्नलाई चाहिँ खाइदिन्छ कि काजुहरू बदाम। अँ।
यो हाल्नु सबै।
सुरुमा बदाम खाँदाखेरि त्यो ओइली हुन्छ नि त।
अब हामीले त्यो मसलाहरू केही लिएर
दाइले फोन गरिरहेको थियो तपाईँलाई?
जे जे छ त्यही ठिक्क ठिक्क राख, कति कति चाहिन्छ त्यति राख।
तेलहरू त्यस्तो राख्नुपर्ने त्यस्तो
जान्ला हो।
बेग्लो भयो भने म त रात हस्पिटल जाँदा के भन्नु।
ए।
बिस्तारै
ल ठिक छ, त्यहाँ अहिले सफा गरौँ, अहिले सफा। ल है, यहाँ चटपट पनि रेडी भइसक्यो हाम्रो। चटपटमा कतिको पिरो छ, के छ चटपट?
अब खुर्सानी टिपेर ल्याउनुपर्छ।
पिरो छ। दाइलाई सोध्नु पिरो कति छ त दाइलाई सोध्नु।
चटपट केमा खान्छ ल हेर कपमा। यो चाहिँ एकदम युनिक भयो है हाम्रो।
केक चाहिँ यसमा खानुपर्ने हो।
खतरा भएछ ल चटपट।
म केक भनेको सुने।
केक? केक कहाँमा
केक काट्न ला भनेको जस्तो लाग्थ्यो नि।
के हो
आज के हो क्रिसमसको?
उल्टो उल्टो बोल्न थालेछ त।
होइन, क्रिसमसको।
न त लाग्यो जस्तो है मैले।
होइन, केक काट्न ला भने चाहिँ तपाईँ के
मैले मुकेशलाई
त्यहाँ मेरो चाबी थियो नि, ऊ खोल्दैन पऱ्यो।
मुकेशलाई भन्ला उसले बुझिहालेछ। यहाँ छ।
आधी त पखाइसक्यो, अब त्यो त खाएकै छैन अझ।
ल
त्यति चाहिँ खानुपर्ने। ल चटपटे चियर्स है सबैलाई।
यो पनि फेरि मैले झार्नु चाहिँ
ल ओहो हो, यसो चटपट चाहिँ फर्स्ट टाइम खाँदैछ हामी।
त्यो डाँडामा है।
घरै आउँदाखेरि नाकतिर जाला पनि डर।
बोस डाँडा हेर्नु न, त्यो सर्लक्क परेको।
हजुर।
चम्चा युज गर्छ।
यसो खान सकिँदैन।
अब यसलाई अम्ला चाटेर अन्त मासु कसले पकायो त्यो पनि एकदमै स्वादमै, के अरे स्वादमै के अरे जिब्रोमै झुन्ने है स्वाद।
यो मासुमा के के मसला हाल्यो ल राजेश भनिदेऊ।
पहिला त मसला लोकल कुरा पर्नेलाई के हुनुपर्छ भन्दाखेरि
पहिला लोकल कुखुरा बनाउन के हुनुपर्छ
के भन्छ साथीलाई भन त? मसला मिठो चाहियो कि मिठो चाहिँदैन?
के चाहियो? सिलौटामा पिसिया हुनु पर्यो कि
पऱ्यो कि टाटा मिल्नु पर्ने हो कि
के हुनु पर्यो?
आगोमा बालेर
आगोमा पकाउने हो कि अर्ग्यानिक बालेर पकाउने कराई नै चाहिने हो कि पकाउनलाई?
पकाउने के हो? तर केही पनि होइन, पहिला लोकल कुखुरा पकाउन कुखुरा चाहिँ लोकल हुनु पर्यो,
अनि बल्ल लोकल कुरा
लोकल कुखुरा हुन्छ।
के आरके तामाङ कि केले सेठले भने हो क्या यो?
होइन,
सन्दीप छेत्री, सन्दीप छेत्री, सन्दीप छेत्री। हेलो गाइस, हामी आज सेन्ट क्लेयर लेकमा छौँ। बोस कता हो? कता हो?
यतिसम्म ठिक हो।
कस्तो भइरहेछ?
एकदम
बोसले चाहिँ दामी पढिसक्नु भयो।
के हुँदैछ?
दाइले यहाँ पोखराको भाइब्स लिइरहनु भएको छ यहाँ।
तिमी
म यहीँ छु, म यहीँ छु।
गाइस
ठिक्क रहेछ है यहाँ पानी।
ओ सही हो। ल यो हामी सेन्ट क्लेयर लेकमा छौँ आज। ब्याकग्राउन्ड भ्युज हेरौँ सबैजनाले। मेरो ब्याकग्राउन्ड भ्यू
अर्को यस्तो गर्छु त्यो भिडियो बनाएर बुढो पनि रेडी भइसक्यो फेरि।
यता यता हामी यसरी बस्छौँ न, उसले भिडियो आऊ यसो बस।
ल
कस्तो लाग्यो?
बोट बिग्रेको रमाइलो बोट आयो बोट।
ल
पछाडि गइरहेछ पुरै।
बोटले काम गरिहाल्छ।
हामी चाहिँ
घुँडा देखिन्छ घुँडा।
हेलो गाइज, घोडा चाहिँ देखाएको छ नि दाइ। फ्रेस ट्र्याक रे है, फ्रेस ट्र्याक रे बोस। कस्तो हुँदैछ अनुभव? रमाइलो भइरहेछ। खै विष्णु तिमी आएन यार।
ल है, खाए ल भन्नु पर्यो सबैजनाले।
3 2 1 go.
खाए ल।
खायो भने
सकिँदैछ।
म त कति धेरै भयो यो त, म त दुई दुईजनाले दुई तिनजनाले एउटैमा खानु आएको मान्छे।
सबैलाई पुग्यो।
खाने ठाउँ पनि कम छ, त्यही भएर सबैले खानुपर्छ।
के छ कसो भयो आज? टायर्ड? घरमा फोन गर्नु नपाएर टेन्सन हो? हेर्नु नआएर वाकी टोकीको कुरा गर्ने नमाग्ने।
कुरा
नेपालसम्म वाकी टोकी।
अँ
रोजर रोजर के छ सिचुएसन उताको होइन?
नुन मागिदिनु पऱ्यो।
के छ सिचुएसन?
के त्यसमा वाकीटोकीमा कुरा त्यहाँतिरबाट कुरा गरिरहेको छ।
लास्टमा कलङ्कीको मायाले त्यहाँ ट्राफिकले
अल्फा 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 यो
A1 A2।
खायो कि निन्द्रा लाग्ला
दाइ के भयो, बियरले कुल्ला गर्ने भन्नुहुन्थ्यो खोइ त।
गरेँ त, गरिसक्यो त।
यो कसको?
सो गाइज, हामी चाहिँ अहिले यहाँ सेन्ट क्लेयर लेकको यो क्याम्पिङ साइटमा छौँ। यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो मलाई, तर हाम्रो यो गर्मीको हिसाबले चाहिँ कति डिग्री छ भन्दाखेरि आज 35देखि लिएर 38 डिग्री छ। यतिको चर्को घाम छ कि म अहिले जति कुल भएर बोलिरहेको छु त्योभन्दा चर्को घाम छ है। तपाईँहरू इमेजिन पनि गर्न सक्नुहुन्न होला, यति गर्मी छ, यति गर्मी छ होइन। म मान्छे नै कालो भइसकेको छु यो गर्मीले,
कस्तो रातो कालो भयो।
हप्पै भएको। ल म त तराईबाट आएको भुनिया है भुनिया भन्ने टाइपको भइसकेको छु।
ए
मेरो बुढी चाहिँ यता छ,
म त काली न काली
म यहाँ काले भइसकेको छु। अब तिमी काले भएर के, म यहाँ काले भइसकेको छु। मेरो बुढीले मलाई यहाँ म काले भएको छ कि छैन ल।
भएको छैन। त्यस्तो दिएको म चाहिँ कालो,
म पौडी पनि खेलिसकेको छु आज।
मेरो कुरालाई हिरो।
म यति पौडी खेलेको, यति पौडी खेल्यो अस्तिको। म यस्तोमा चाहिँ मलाई खेल्न रमाइलो लाग्छ क्या, किनभने यो भनेको त एकदम सेफ भयो नि त। टाढा चाहिँ जानु भएन, त्यो चाहिँ रिस्की नै भयो। यहाँ त न छाल आउँछ न त के नै आउँछ। म यहाँ चिप्लेट खेल्छु अब, किनभने म एकदम बचपन हो नि त, म सानो छु नि त म। यो त मैले खेल्न पायो, यो मेरै लागि हो। यो खै कहाँबाट खेल्ने हो
त्यहाँबाट आउनु
यस्तो सानो? ए
तिमी ठुलोमा खेल्न सक्ने जस्तो फेरि आऊ न।
के भयो यो भयो। यो चाहिँ अलिकति सानो खालकै रहेछ, अनि यो चाहिँ घुम्ने खाले होला यसरी। ए ओहो, रिङ्गट लाग्ने रहेछ,
यहाँनिर अलि आनन्द हुन्छ है। यहाँबाट एउटा भिडियो बनाउनु,
रिङ्गट लाग्ने। यहाँ चाहिँ अलिक शीतल रहेछ। अनि आउनुहोस्, यो चाहिँ प्लेग्राउन्ड हो।
त्यहाँबाट खेल
ऊ यहाँ अरू पनि नेपालीहरू सिडनीबाट आएको रहेछ। यसो बुझेर हेर्दाखेरि उनीहरू सिडनीबाट आएको रहेछ क्याम्पिङको लागि। हजुर, अनि यो चाहिँ कति तातो, बस्नै नसक्ने।
त्यहाँबाट भिडियो बनाउनु पर्ने थियो
आमामामा, ओ नो चान्स, तातो।
यहाँतिर भिडियो बनाउनु राम्रो होला जस्तो म एउटा बन्ने
अनि अब गाह्रो पनि भइसक्यो, अब जाउँ। अनि अर्को यहाँ ढिकी के हो यो, ढिकी च्याउ रहेछ।
तातो हो।
ऊ यसरी घुम्ने रहेछ यो। यो यस्तोवाला रहेछ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ, किनभने पुगे जानु।
एउटा भिडियो बनाइदियो भने त
नेक्स्ट टाइम हामी आउँला। यो अलि हामी
यहाँनिर अलि राम्रो छ।
यो चाहिँ के रहेछ?
कस्तो आनन्द आउँछ त्यहाँ
यो पनि टोइलेट होइन र?
यही अघि नै यसमै त टोइलेट आएको थियो नि,
ओ त्यो हो र?
होइन यो टोइलेट अघि यो टोइलेटमा
यो त टोइलेट होइन होला। आउनुहोस् साथी हो, लेक सेन्ट क्लियर।
लेक सेन्ट क्लेयरलाई चाहिँ यसैलाई भनिन्छ हैन, लेक सेन्ट क्लेयर। यहाँ चाहिँ पसलहरू राख्ने रहेछ, we sell भनेर राखिरहेको छ। भाँडामा फलफुलहरू, ट्रसहरू जे राखेर बेच्दा पनि भयो, कोल्ड ड्रिङ्क्सहरू। मान्छेहरू चाहिँ नआउने ठाउँ रहेछ यो, गरम भएर होला यस्तो छ यो ठाउँ चाहिँ। चोरी चोरी सपनों में आता है कोही, सारी सारी रात जगाता है कोही, दिल मेरा दिल बेकरार हो गया, दिल मेरा दिल बेकरार हो गया, ऐसा लगता है मुझे प्यार हो गया, चोरी चोरी सपनों में आता है कोही, सारी सारी। आउनुहोस् साथीभाइहरू, यहाँ चाहिँ कङ्गारू पनि देखाइदिन्छ। यता कङ्गारू छ, दुईवटा कङ्गारू। कङ्गारूले मलाई केही गर्छ गर्दैन, म चाहिँ डर चाहिँ लागिरहेछ, तैपनि अगाडि आएर म खिच्न आइरहेको छु। आउनुहोस् कङ्गारू। हेलो ओ राजेश, कङ्गारू आइरहेछ है, कङ्गारू हो, भाग्यो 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 बेबी, ठ्याक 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 लाएर उफ्रेको छ कङ्गारू कङ्गारू। ल अब घर जानुपर्छ यार, अब चाहिँ हामी रेस्ट गर्नुपर्छ जानु, योभन्दा बढी सकिँदैन आजको। केही बिर्सेछ कि छैन हेर मोबाइल सोबाइल। आजको भ्लग चाहिँ यति नै है, अहिले पछि क्लोजिङ गरौँ न, अहिलेलाई खिची नै राखौँ। ल अब चाहिँ हामी फाइनली लेक सेन्ट क्लेयरलाई पनि बाई बाई भन्ने टाइम आइसकेको छ होइन। कस्तो लाग्यो ल भन त, कस्तो लाग्यो?
अब कस्तो भयो भन्दा पनि अब यहाँतिर आएर चाहिँ नेचरमा रमाउनु पाएँ अनि एकदमै रमाइलो पनि भयो अनि धेरै मिठो मिठो खानेकुराहरू पनि खान पायौँ। स्पेसली thanks for boys अनि यस्तो मिठो खाना खुवाएकोमा खानेकुराहरू अनि त्यसपछि यस्तो गर्मीमा आइस कुलरबाट चिसो कोल्ड ड्रिङ्क्सहरू पनि खान पाएकोमा thank you भन्न चाहन्छु। अर्को मलाई खुसी लागेको भनेको के भन्दाखेरि यति टाढादेखि जे होस् सिडनी न्युकासलदेखि आएर चाहिँ जे होस् हामीसँग जोइन हुनुभयो, त्यसमाथि हामीलाई चाहिँ एकदमै कुल फिल गराउनु भयो क्या तपाईँले। जुन आजको दिन यति स्पेसल होइन, भ्यालुएबल मेमोरेबल बनाइदिएकोमा thank you so much for everyone. हाम्रो सर्ट एन्ड स्विट टाइपको जुन ट्राभलमा एकदमै धेरै रमाइलो गर्न पायौँ हामीले होइन। यति नै हो मेरो दुई शब्द आजको। Thank you so much.
ल कस्तो भयो सुनिना तिम्रो एक्सपिरियन्स?
रमाइलो भयो तर धेरै गर्मी भयो। अनि के भयो अरू? अरू रमाइलो भयो ठिकै, not so bad, केही सोचेकै थिएन। Short and sweet, unexpected plan, त्यही हो।
टु बी अनेस्ट अब एकदम गर्मी भयो होइन, एकदम गर्मी भएर केही सोच्नै सकेन के गर्ने भनेर आइरहेको थियौँ। त्यही माथि आउनु पाएन, खाली पेट झ्याम्की झ्याम बियर हान्यो, त्यसपछि त झ्याप लागेपछि अनि झ्याम्की झ्याम खायौँ हामीले, खाएपछि त अनि त्यो जिउै चलेन कि, जिउ नचलेपछि के गर्ने गर्ने, धन्न एकछिन भयो नि स्विमिङ गऱ्यौँ, त्यसपछि चाहिँ रमाइलो भयो। अनि त्यसपछि अनि स्विमिङ गरेर फेरि खानासाना खाइसकेपछि त त्यो त अब जिउै अब डेड म्यान जस्तो भयो पुरै, केही चलाउँछ नि पुरै, केही गर्नु सकेन। तर it's pretty much quiet, pretty much good.
तर it's better to come at evening time क्या,
अब नेक्स्ट टाइम चाहिँ नि एउटा लेसन भयो, कति टाइमिङदेखि लिएर सबै कुरा होइन।
यहाँ आउनु निराश भएर फर्किन पर्ने छ कि छैन?
अब यहाँसम्म आउनु त्यस्तो रिग्रेट फिल चाहिँ भएन। अब to be honest it's really good. अब खासै यो नाइट आउटिङको लागि आउनुपर्ने रहेछ, तर हामी अब बिहानै आएर अहिले फर्किँदैछौँ बेलुकातिर, तर त्यही पनि ठिक छ, एकदम राम्रो नजिक 1 आवर्स ड्राइभ भनेको अब त्यति टाढा पनि होइन, त्यही भएर not bad, it's good one. अब नेक्स्ट टाइम फेरि आउने, अब एउटा प्लान गरेर फेरि अब राम्रोसँग प्रपर प्लान सहित पुरा नाइटिङ क्याम्प आउनेछौँ हामी फेरि अब भेरी सुन, मेबी न्यु इयरमा पनि हुनसक्छ, मेबी नेक्स्ट न्यु इयरमा पनि हुनसक्छ, अब जे पनि हुनसक्छ, अब हेरौँ के हुन्छ, let's see अब है त।
बाचाको साथ।
ल यति भन्दै आजको हाम्रो सेन्ट क्लियर लेकको टुर आज यति नै सकिँदैछ। हामी फर्किँदैछौँ अब 1 hour drive, then after that ढ्यान। Okay, see you, bye bye.
अब रिकमेन्ड गर्ने कि नगर्ने त अब भएन।
राजेशले भने जस्तै म पनि अब त्यही हो, यो ठाउँ चाहिँ आज गर्मीको कारणले मात्र हामीलाई रमाइलो भएर पनि
होइन, हामी आउनु पर्ने चाहिँ खासमा होइन 5 बजीतिर रहेछ क्या यहाँतिर।
12 बजेपछि जे होस् 2-3 बजे नाइट बस्ने हिसाबले आयो भने चाहिँ राम्रो ठाउँ हो।
5 बजे 6 बजीतिर आयो भने चाहिँ बेस्ट रहेछ क्या।
यहाँ आएर पनि तपाईँहरू रिग्रेट चाहिँ फिल हुँदैन होइन।
5 बजीतिर आयो भने सही हुन्छ, 8 बजीसम्म उज्यालो हुन्छ होइन।
ठ्याक्क त्यो टाइममा पुग्ने हिसाबले अब सबै सामानहरू चाहिँ के के लिएर आउनु पऱ्यो सबै क्याम्पिङको हिसाबले आउनु पऱ्यो, चट्ट बस्ने हिसाबले।
त्यो अनुसारले क्याम्पिङ बस्ने हिसाबले आउनु पऱ्यो।
अनि आनन्द भइहाल्छ रातिको भ्यू चट्ट होइन। त्यहाँ लाइटहरू पनि हुन्छ होला नि, हुँदैन के कस्तो के हो, हुँदैन?
लाइटहरू त हुँदैन। सो फाइनली गाइज, आजको यात्रा चाहिँ पुरा एकदम रमाइलो भयो सेन्ट क्लेयर लेकमा। तपाईँहरू पनि आउनु र एकचोटि भिजिट गर्नु भन्न चाहन्छु, एकदमै वर्थ it छ। यसै गरी ल भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र see you in next vlog. Bye bye guys.